नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको राजमार्ग टच जग्गा जुन बिक्रीमा आएको छ, 2.5 लाख रुपियाँ धुरमा आएको छ। यति राम्रो ठाउँमा एकदमै सस्तोमा आएको छ र अर्को 1 लाख रुपियाँ धुरको घडेरी पनि देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्न तपाईँ सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन पनि दिनेछु। तपाईँले डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्नु पहिले सबै भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएछ भने सब्सक्राइब गर्नु होला। टिकटक र फेसबुक र हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यता महेन्द्र राजमार्ग पाडाजुङ्गी बजार छ। पाडाजुङ्गी बजारबाट लगभग 2 किलोमिटर आउनु लखनपुर आउँछ। यो देखेको लखनपुर हो। लखनपुर बजारबाट लगभग 200 मिटर तपाईँ गौरीगञ्जतर्फ, गौरादहतर्फ आउनुभयो भने तपाईँले यो साना किसानको भवन देख्नुहुन्छ। सानो किसान भवन कट्ने बित्तिकै सानो किसान चोक छ। हेर्नुहोस्, यो सानो किसान चोकैमा भएको जग्गा छ, जुन बिक्रीमा आएको जग्गा, फुल्ली कमर्सियल जग्गा छ। र पाडाजुङ्गीबाट गौरादह बजार यो गौरीगञ्ज जाने हाइवे आउनुभयो भने तपाईँले सानो किसान चोक देख्नुहुन्छ। सानो किसान चोकैमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, फुल्ली कमर्सियल जग्गा छ। तपाईँले यहाँनिर सटरहरू हालेर पसलहरू पनि गर्न सक्नुहुन्छ, रेस्टुरेन्टहरू, होटलहरू, कुनै पनि कमर्सियल युजको लागि, ग्यारेजहरूको लागि, होलसेल डिलरको लागि अथवा हार्डवेयर पसलहरूको लागि, फर्निचर सपहरूको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। यति राम्रो जग्गा छ, हाइवे टच जग्गा, 2.5 लाख रुपियाँ धुरमा आएको छ। एकदमै सस्तो, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुभएको छ। राजमार्गमा 2.5 लाख रुपियाँ धुरमा जग्गा काहीँ पनि आउँदैन भन्नुभएको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई म महेन्द्र राजमार्ग पाडाजुङ्गी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। पहिलोचोटि तपाईँ पहिले झापा आउँदैछ भने पनि तपाईँले यो जग्गा हेर्न सक्नुहुन्छ। डाइरेक्ट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, अगाडिदेखिको सानो किसान भवन हो। सानो किसान भवनबाट थोरै दक्षिणतर्फ हेर्नुभयो भने सानो किसान चोक छ। सानो किसान चोकैमा भएको यो जग्गा छ। यो कटघरा देख्नुभयो, यो सिमाना हो। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु। पश्चिम मोडा भएको जग्गा छ, 30 फिट मुख छ, 122 फिट लम्बाइ छ। हेर्नुहोस्, बाटले यो जग्गालाई काट्दैन, सिमाना छुटिसकेको छ। परैसम्म त्यो देखिएको गोठसम्म त्यहाँसम्म सिमाना पुग्छ। बाटोको सिमाना यो मुड्का गाडेको यहाँदेखि अगाडिपट्टि बाटोको सिमाना छ। हेर्नुहोस्, यो पछाडिपट्टिको जग्गा हो, नम्बरी जग्गा, 1 कट्ठा नम्बरी जग्गा छ। र अर्को 1 लाख रुपियाँ धुरको घडेरी पनि देखाउन गइरहेको छु। त्यहाँ पनि 1 कट्ठा जग्गा छ, नजिकै छ, त्यहाँबाट देखिन्छ। तपाईँले 1 लाख रुपियाँ धुरको घडेरी पनि लिन सक्नुहुन्छ अथवा यो हाइवे टच जग्गा पनि लिन सक्नुहुन्छ। दुइटैमा मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई जुन मनपर्छ त्यो छानेर लिन सक्नुहुन्छ। त्यो पछाडिदेखि गोठसम्म त्यहाँसम्म सिमाना छ। राम्रो जग्गा छ, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यहाँ कमल गाउँपालिका 6 नम्बर गौरीगञ्ज जाने हाइवे सानो किसान चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। लखनपुर सानो किसान चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, हाइवेमा टच भएको जग्गा, एकदमै राम्रो जग्गा छ। तपाईँलाई म महेन्द्र राजमार्गदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिन्छु। पहिलोचोटि झापा आउँदैछ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्ने लोकेसन दिनेछु। र स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्नु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। 30 फिट मुख, 122 फिट लम्बाइ भएको 1 कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस्, लगभग यहाँसम्म आउँछ सिमाना भयो, यो बोर्ड चाहिँ पर्दैन। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत, फर्म बेच्नु छ अथवा अफिसहरू, व्यवसायहरू, रियल इस्टेट कम्पनी विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो केराको बोट यहाँसम्म पूर्व उत्तरको सिमाना आउँछ। चारैपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। डाइरेक्ट आफैले आएर हेर्न सक्ने लोकेसन पनि दिनेछु। स्क्रिनमा डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिएको छु, तपाईँ डाइरेक्ट जग्गाधनीलाई नै कल गर्नु होला। हेर्नुहोस्, यो सानो किसानको भवन छ। सानो किसानको भवनबाट दक्षिणपट्टि हेर्नु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। र अर्को जग्गा यो हाइवेबाट पश्चिमपट्टि त्यो घरको पछाडिपट्टि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। 1 लाख रुपियाँ धुरको जग्गा हो, राम्रो ठाउँमा भएको जग्गा छ। कमर्सियलको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। होटलहरू, रेस्टुरेन्टहरू, पसलहरू, हार्डवेयरहरू, फर्निचर सप, ग्यारेजहरू तपाईँले यहाँ बढाएर व्यवसाय गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाइवे टच जग्गा हो, 2,50,000 रुपियाँ धुरमा आएको छ यो जग्गा, 1 कट्ठा जग्गा छ।
मिलाएर दिने कुरा गर्नुभएको छ। पाडाजुङ्गीबाट गौरादह जाने बाटो आउनुभयो भने यो गौरीगञ्ज जाने हाइवे हो, यो हाइवेमै टच भएको जग्गा छ। सानो किसान चोकमै आउनुभयो भने चोकबाट यो जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ। पहिलोचोटि झापा आउँदैछ भने म तपाईँलाई पाडाजुङ्गी चोकबाट यहाँसम्मको डाइरेक्सन पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अथवा म अर्को 1 लाख रुपियाँ धुरको घडेरी देखाउन गइरहेको छु। तपाईँ गौरादहपट्टिबाट आउँदैछ भने चाहिँ लखनपुर नपुगिकन तपाईँले यो घडेरी सानो किसान चोक देख्नुहुन्छ, चोकमै भएको घडेरी छ। अथवा अर्को घडेरी देखाउन गइरहेको छु, हेर्नुहोस् यो सानो किसानको भवन, त्यसबाट पश्चिमपट्टि यो घरको पछाडिपट्टि भएको जग्गा छ। हेर्नुहोस् अगाडि सानो किसान चोक, चोकबाट 50 मिटर पश्चिमतर्फ हेर्नुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। यो देखिएको जग्गा जुन यो आली एकपट्टिको सिमाना हो, उत्तर मोडा भएको घडेरी छ। यो घडेरीको मुख पनि 30 फिट छ र लम्बाइ 122 फिट छ, 20 फिटको बाटो। तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। पछाडिको त्यो पर देख्नुभयो त्यो आली त्यहाँसम्म सिमाना पुग्छ। 30 फिट मुख, 122 फिट लम्बाइ भएको, उत्तर मोडा भएको, 20 फिटको बाटोमा टच भएको जग्गा, 1 कट्ठा जग्गा छ या 2 कट्ठा जग्गा हो, 1 कट्ठा मात्रै बिक्री गर्ने कुरा गर्नुभएको छ। 1 लाख रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। 1 कट्ठा जग्गाको 20 लाख रुपियाँ पर्छ, त्यसरी मिलाइदिने कुरा छ। अथवा महेन्द्र राजमार्गबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भनेपछि महेन्द्र राजमार्ग दमकबाट तपाईँ लगभग 2 किलोमिटर पूर्व आउनुभयो भने पाडाजुङ्गी चोक आउँछ। पाडाजुङ्गी चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। पहिलोचोटि झापा आउँदैछ भने पनि दमकबाट लगभग 2 किलोमिटर पूर्व काँक्रेतर्फ आउनुभयो भने पाडाजुङ्गी चोक आउँछ। हेर्नुहोस् यो पाडाजुङ्गी चोक हो। पाडाजुङ्गी चोकबाट दक्षिणतर्फ लगभग 2 किलोमिटर यो गौरीगञ्ज जाने हाइवे हो। पाडाजुङ्गी चोकबाट लगभग 2 किलोमिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने लखनपुर चोक आउँछ। लखनपुर चोकबाट 200 मिटर दक्षिणतर्फ गौरादहतर्फ नै आउनुभयो भने तपाईँ सानो किसानको भवन देख्नुहुन्छ। सानो किसान चोकमै भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। पाडाजुङ्गीबाट 2 किलोमिटर दक्षिण आउनुभयो भने लखनपुर चोक आउँछ। लखनपुर चोकबाट 200 मिटर अझै दक्षिणतर्फ आउँदा तपाईँले यो सानो किसानको भवन देख्नुहुन्छ, सहकारी संस्थाको भवन। यो भवन कट्ने बित्तिकै सानो किसान चोक भनेर लेखिरहेको छ यहाँ बोर्डमा। सानो किसानको सहकारी भवन हो। यता पश्चिमपट्टि 1 लाख रुपियाँ धुरको घडेरी छ र यही बाटोमा टच भएको यो सानो किसान चोकैमा भएको यो 2.5 लाख रुपियाँ धुरको घडेरी हो। कट्ठा जग्गा छ, टोटल तपाईँलाई 50 लाख रुपियाँ पर्छ, त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। झापा कमल गाउँपालिका 6 नम्बर लखनपुर सानो किसान चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू देखाइदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.